युट्युब च्यानलमा तपाईलाई स्वागत छ र यो भिडियोमा चाहिँ हामीले पछिल्लो समयमा खुलेको आइपिओ को कुराकानी गर्नेछौँ। यदि तपाईँ आइपिओ भर्दै हुनुहुन्छ भने चाहिँ आज यो फरेस्ट होटल फरेस्ट इनको आइपिओ चाहिँ खुलिसकेको छ र यो कम्पनी कस्तो छ, यसको लगानी के के रहेको छ, त्यस्तै गरेर यसमा कसको लगानी छ, कति आइपिओ भर्ने लगायतका सम्पूर्ण कुराहरू चाहिँ हामी यो भिडियोमा कुराकानी गर्नेछौँ। यो कम्पनीको आइपिओ को विषयमा हामी डिटेल्समा कुरा गर्नेछौँ। कम्पनी कस्तो छ, आइपिओ भर्ने कि नभर्ने, कति किता भर्ने, आइपिओ भर्ने ठिक कि बेठिक हैन, अब यो कहिले खुल्दैछ भन्ने कुराको कुरा गर्ने हो भने चाहिँ आइपिओ खुलिसकेको छ र कहिलेसम्म भर्न पाइन्छ यसको विषयमा कुराकानी गर्नेछौँ। सुरुमा कम्पनी कस्तो छ भन्ने कुरा हामी हेरौँ। यो कम्पनी चाहिँ 2067 साल मङ्सिर 6 गते होटल फरेस्ट रिसोर्ट प्रालीको नाममा दर्ता भएको कम्पनी हो। 2080 साल भदौ 12 गतेदेखि चाहिँ यो कम्पनी पब्लिकमा कन्भर्ट भएको कम्पनी हो र कम्पनी मार्फत होटल तथा रेस्टुरेन्ट सञ्चालन गर्ने गरी 2073 कार्तिक 25 गते नेपाल सरकारको चाहिँ यो कम्पनी नेपाल सरकारको रजिस्टर कार्यालयमा दर्ता भएको कम्पनी हो भने कम्पनी रजिस्टर कार्यालयबाट 2080 कार्तिक 2 गते चाहिँ कारोबार यो विशेष गरेर सेयर कारोबार स्वीकृति प्राप्त गरेको थियो। यसको कार्यालयको कुरा गर्ने हो भने काठमाडौँ जिल्लाको बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 1 काठमाडौँमा चाहिँ यसको कार्यालय चाहिँ रहेको तपाईले देख्न सक्नुहुन्छ। अब त्यस्तै गरेर कति आइपिओ आउँदैछ भन्ने कुरा गर्ने हो भने यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी यो कम्पनीको 2 अर्ब रहेको छ, जसको चाहिँ 20% आउँदैछ आइपिओ चाहिँ हैन, 2 अर्बको 20% आउँदैछ, जसमा चाहिँ तपाईको 40 करोड रुपियाँ बराबरको चाहिँ यो कम्पनीले अङ्कित मूल्य 100 का दरले 40 लाख किता चाहिँ आइपिओ निष्कासन गरेको छ र यो कम्पनीको आइपिओ खुलिसकेको छ। पहिलो चरणमा कम्पनीले 4 लाख किता सर्वसाधारण सेयर अथवा वैदेशिक रोजगारीमा रहेकाहरूको लागि, त्यसपछि 2 लाख किता सेयर सामूहिक लगानी कोषका लागि चाहिँ छुटाएर पनि यो सेयर चाहिँ बाँडफाँड भइसकेको छ भने कर्मचारीहरूको लागि पनि यो कम्पनीको सेयर चाहिँ 80,000 किता चाहिँ अलरेडी छुटाइसकेको छ। अब बाँकी रहेको 33,20,000 किता सेयर चाहिँ सर्वसाधारणको लागि चाहिँ यो कम्पनीले खोलिसकेको छ र सर्वसाधारणले न्यूनतम यो कम्पनीमा 10 कितादेखि अधिकतम चाहिँ 2 लाख कितासम्म चाहिँ आवेदन दिन पाउनुहुनेछ। र यदि तपाईँ अब आइपिओ भरिराख्नु भएको छ भने चाहिँ तपाईँले 10 कितादेखि 2 लाख कितासम्म आवेदन दिन सक्नुहुनेछ। अब यसमा तपाईँले कहिलेसम्म आवेदन दिने भन्दाखेरि चाहिँ यही माघको 26 गतेसम्म तपाईँले आवेदन दिन सक्नुहुनेछ है। माघको 26 गतेसम्म आवेदन दिन सक्नुहुनेछ। यदि त्यो भित्रमा पनि तपाईँको आवेदन पुरा नभएमा चाहिँ फागुनको 8 गतेसम्म लम्बिनेछ भनेर भन्छ। र अब यो फागुनको 8 गतेसम्म जाने चान्सेस चाहिँ छैन। तपाईँले यो 26 गतेभित्रमा नै यो कम्पनीको आइपिओ चाहिँ अनिवार्य रूपमा भरिसक्नुहोला, नत्र भए चाहिँ तपाईँले यो कम्पनीको आइपिओ चाहिँ भर्न पाउनुहुने छैन। त्यसैले तपाईँले 26 गतेभित्रमा नै भर्नुहोला। आइपिओ भर्ने कि नभर्ने भन्ने विषयमा अब आइपिओहरू नर्मल्ली भर्दा खासै फरक पर्दैन हैन। कतिपय आइपिओ अलिकति कमजोर, मेन भनेको अब यो पछिल्लो समयमा यो रिलायन्स स्पिनिङ मिलको जस्तो हुन्छ कि भन्ने कुरा हो, तर यसमा त्यस्तो कुनै विवाद भएको कम्पनी चाहिँ होइन। त्यो कारणले गर्दा तपाईँले ढुक्कसँग भर्न सक्नुहुन्छ। कति किता भर्ने भन्ने विषयमा चाहिँ तपाईँले अब 10 किताभन्दा माथि भर्नुको खासै औचित्य पनि छैन, किनभने एकदमै धेरैले आइपिओ भर्छ। अथवा अब तपाईँलाई लाग्छ भने तपाईँले 20 कितासम्म भर्न सक्नुहुन्छ। त्यसको पछाडिको कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँको अब कहिलेकाहीँ एक किता बढी पाउने चान्सेस हुने हुँदाखेरि चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। भनौँ अब 20 कितासम्म, नत्र भए 10 किता भर्दा ठिकै हुन्छ हैन। अब आइपिओ भर्नु ठिक कि बेठिक भन्ने कुरा हेर्ने हो भने अब आइपिओ भर्दाखेरि खासै फरक पर्दैन, तपाईँले भर्न सक्नुहुन्छ। अब यो कम्पनीको रेटिङहरू पनि हामी हेर्नेछौँ। अब यसको रेटिङको कुरा गर्ने हो भने IRN BB- SQR rating प्रदान गरेको छ। यो चाहिँ मध्यम जोखिम जनाउने रेटिङ पाएको कम्पनी हो। अब पछिल्लो समयमा प्राय सबै कम्पनीहरूको चाहिँ के छ भन्दाखेरि यो रेटिङहरू चाहिँ यस्तै यस्तै खालको नै तपाईँले देख्न सक्नुहुन्छ। अब आइपिओबाट प्राप्त रकम चाहिँ केमा प्रयोग गर्छ त यो कम्पनीले भन्दाखेरि यसले आफ्नो जुन बैंकको ऋण तिर्नुपर्नेछ त्यो ऋण तिर्नको लागि चाहिँ यो कम्पनीले आइपिओबाट आएको रकम चाहिँ प्रयोग गर्दैछ भनेको अब स्पष्ट लेखिएको छ कि यो कम्पनी बन्दाखेरि लागेको जति पनि ऋणहरू छ त्यो चाहिँ सबै बैंकहरूको ऋणहरू तिर्नको लागि चाहिँ प्रयोग गर्ने भनेको छ। पछिल्लो समय धेरै कम्पनीहरूको यस्तै यस्तै खालको कुराहरू आइराखेको छ। अब यो कम्पनीले हामी लगानीबाट अथवा सर्वसाधारणबाट उठाएको पैसाले कुनै त्यस्तो नयाँ योजना, कुनै त्यस्तो नयाँ काम गर्न लागेको चाहिँ पक्कै होइन। तथापि पनि अब कम्पनी बैंक ऋणमुक्त हुनु पनि एक प्रकारले ठिकै हो हुन चाहिँ होइन। तर अब हामीले लगानी गरेको पैसा चाहिँ अलिकति अब बैंक ऋणमा मात्रै प्रयोग हुँदाखेरि लगानीकर्तामा अलिकति निराश चाहिँ हुन सक्छ। किनभने अब अझै यो उठेको पैसाले नयाँ संरचना, नयाँ प्लानमा गएको भए अझै राम्रो हुन सक्थ्यो है। यो कुरा पनि हुन सक्छ हुन चाहिँ। तथापि पनि कम्पनी ऋणमुक्त हुनु एक प्रकारले राम्रै मानिन्छ। अब वित्तीय अवस्था कस्तो रहेको छ त यो कम्पनीको? तपाईँको चुक्ता पुँजी मैले भनिहालेँ कति छ अहिलेको अवस्थामा भन्ने कुरा। अब सेयर सङ्ख्या यो कम्पनीले कति निष्कासन गर्दैछ होइन। अब यसको खुद नाफा नोक्सान पनि तपाईँले हेर्न सक्नुहुन्छ यहीँनिर होइन, के कति रहेको छ भन्ने कुरा। अनि तपाईँको अब प्रति सेयर नेटवर्थ अहिलेको अवस्थामा हेर्ने हो भने तपाईँको 92, अहिले अब 79 80मा 92 देख्न सक्नुहुन्छ, 81 82, अब अहिले 82 83मा हेर्ने हो भने 122 रुपियाँ तपाईँले देख्न सक्नुहुनेछ यसको। अब सेयर नेटवर्थको कुरा पनि तपाईँको 92 नै थियो 79 80मा, त्यसपछि अहिलेसम्म आउँदाखेरि तपाईँको 94 पुगेको देख्न सक्नुहुन्छ। यसको लक्ष्य 2084-85मा चाहिँ माथि नै पुर्याउने देख्न सकिन्छ। प्रति सेयर आम्दानी अब 79 80मा 1 रुपियाँ 49 पैसा थियो भने अहिले आउँदाखेरि 1 रुपियाँ 80 पैसा चाहिँ पुगेको तपाईँले देख्न सक्नुहुन्छ। आगामी 84-85सम्ममा 4 भन्दा माथि पुर्याउने योजना रहेको छ। प्रति सेयर चुक्ता पुँजी 100 नै यसको रहेको छ है। सम्पूर्ण अवस्था यसरी तपाईँले यसको वित्तीय विवरण पनि हेर्न सक्नुहुन्छ। अब सञ्चालक समितिको संरचनाको कुरा गर्ने हो भने विशेष गरेर यो कम्पनीमा लगानी भनेको चाहिँ यो हाम्रो पूर्व मन्त्री दीपक खड्काको श्रीमती र पूर्व मन्त्री दीपक खड्का आफै पनि यसमा 19% समथिङको सेयर होल्डर छन् र बाँकी अरू कम्पनीहरूको पनि यसमा लगानी छ। त्यो कम्पनी पनि उहाँहरूकै हो र त्यसबाहेकका अरू केही लगानीकर्ताहरू चाहिँ तपाईँले यो कम्पनीमा चाहिँ देख्न सक्नुहुन्छ, यो कम्पनीको सेयरमा चाहिँ। अब भविष्यको योजना के छ भन्दाखेरि अब कम्पनीको हाल जम्मा 104वटा कोठासहित रेस्टुरेन्ट होइन, सेमिनार हल, ब्याङ्केट हल सञ्चालन गरिरहेको छ। होटलको व्यवस्था विस्तार तथा ब्रान्डिङको लागि स्वदेश तथा विदेशमा प्रचार प्रसार गरी आक्रामक रूपमा होटलको व्यवसाय विस्तार गर्ने कम्पनीको रणनीति छ। अब यसको ओपनिङ रेन्जको कुरा कति छ भन्दाखेरि चाहिँ अब नर्मल्ली अब आइपिओ बाँडफाँड पश्चात चाहिँ कम्पनीको वास्तविक नेटवर्थको 3 गुणासम्म चाहिँ अब ओपनिङ रेन्ज हुन्छ। अब यसको 81-82मा हेर्ने हो भने नेटवर्थ 115 रुपियाँ 26 पैसा छ। त्यो हिसाबले हेर्ने हो भने 115 रुपियाँ 26 पैसादेखि 375 रुपियाँ 78 पैसासम्म चाहिँ यसको ओपनिङ रेन्ज चाहिँ हुने देखिन्छ। सो तपाईँले त्यही अनुसार काम गर्न सक्नुहुनेछ। अब तपाईँहरूले यो कम्पनीको आइपिओ भर्ने कि नभर्ने, अब यसमा कसको लगानी छ, कस्तो कम्पनी हो, उठेको पैसा कस्तो छ, वित्तीय अवस्था के कस्तो रहेको छ, सबै कुराहरू चाहिँ तपाईँले जानकारी मैले तपाईँहरूलाई उपलब्ध गराएँ। अब बाँकी तपाईँहरूको चोइसको कुरा, आइपिओ भर्ने या नभर्ने भन्ने विषयमा चाहिँ। Thank you so much.